म सानो कुरा निवेदन के गर्न चाहन्छु भने यो मन्त्रालय मैले सम्हालेदेखि नै एउटा भाष्य, एउटा नैरेसन के भयो भने यो मन्त्रालय भनेको यसको काम वैदेशिक रोजगार मात्रै हो, अरू केही कामै छैन भन्ने खालको एउटा भाष्य निर्माण भएको थियो। हो, श्रम रोजगार सामाजिक सुरक्षा कल्याण मन्त्रालयमा हामीले यदि हेर्ने हो भने चाहिँ यसका संरचनात्मक सङ्गठनदेखि लिएर कुरामा हुँदाखेरि सबैको दृष्टिकोण, ध्यान, नीति नियमदेखि चाहिँ वैदेशिक रोजगारलाई चाहे व्यवस्थापन होस्, चाहे त्यसलाई चाहिँ सहुलियत होस्, जे होस् चाहिँ नि त्यो संरचना कुराहरू थिए। वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, सामी रेमी, यो जम्मै कुराहरू चाहिँ हामी त्यहाँ जोडिरहेका छौँ। र त्यति बेला एउटा ठुलो चाहिँ नि च्यालेन्ज एउटा चाहिँ नि के आयो मुलुकमा भने, मुलुकमा सबभन्दा ठुलो चाहिँ नि चुनौतीको विषय के आयो भने मुलुकमा चाहिँ नि सम्पूर्ण देश डुबिसक्यो, यहाँ कुनै किसिमको चाहिँ अवसरै छैन, केही काम गर्ने ठाउँ पनि छैन, सबै विदेश गएका छन्, राज्य पनि विदेशी पठाउनुमा छ, सारा नेपालीहरू चाहिँ खाली भएको छन्, घर गाउँ खाली भएको छ, सब कुरो खाली भएको छ भन्ने कुरा उठ्यो। र उठ्यो के भन्नुहुन्छ भने नेपालमा रोजगारको सम्भावना नभएको हुनाले सबैजना वैदेशिक रोजगारीमा जाने अवस्था सिर्जना भयो भन्यो। यो विषयमा हामीले छलफल गर्ने, काहीँ न काहीँ त छलफल गर्नु पऱ्यो नि, यो हो कि होइन, यस्तो के कुरा हो भन्ने कुरो थियो नि। त्यो हुँदाखेरि चाहिँ सबभन्दा पहिले हामीले यो सरकार आउने बित्तिकै हामीले यो चाहिँ श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको सङ्गठनात्मक पुनर्संरचना गरेर मुलुकभित्र आन्तरिक रोजगारका सम्भावनाहरू के के छन्, यहाँ छन् कि छैनन् भन्ने कुराको लागि हामीले आन्तरिक रोजगार महाशाखा बनायौँ। र महाशाखाले गर्ने कामहरूको सुरुवात गर्दाखेरि महाशाखाले के गर्ने भन्दा आन्तरिक रोजगारका सम्भावनाहरू कहाँ कहाँ छन्, के के छन् भन्ने कुराको लागि मध्यनजर राख्दै आन्तरिक रोजगारको सम्भावना छ, राज्यले आन्तरिक रोजगारका सम्भावना पहिलाउनु पनि पर्छ, यसका क्षेत्रहरू पनि छन् र के के छन् भन्ने कुराको लागि चाहिँ हामीले आन्तरिक रोजगारी दशकको स्ट्राटेजी बनाएर चाहिँ नि यो दशकलाई चाहिँ यदि हामीले आन्तरिक रोजगार दशकको रूपमा अगाडि बढाउन सक्यौँ भने यसका सबै सम्भावनाहरूको बारेमा छलफल हुन्छ, यसका अवसरको बारेमा छलफल हुन्छ र कालान्तरमा यसले के छ भने वैदेशिक रोजगारको निर्भरतालाई कम गर्दै आन्तरिक रोजगारलाई चाहिँ व्यवस्थित गर्दै जान्छ र त्यसले मुलुकलाई चाहिँ फाइदा पुग्छ भन्ने कुराको निचोडमा चाहिँ के भने हामीले यो आन्तरिक रोजगार महाशाखा र यसको अन्तर्गत चाहिँ नि विशेष गरेर तीनवटा पक्षलाई अगाडि सार्ने प्रयास गऱ्यौँ, जसको निम्ति हामीलाई आन्तरिक रोजगारी दशकको रणनीतिले, तपाईँहरू रणनीति पनि यहाँ आज आयो, त्यसले हामीलाई चाहिँ को को छन् त यसका स्टेक होल्डरहरू, यसका चाहिँ नि को को हुन्, यसका चाहिँ सरोकारवालाहरू को को छन्, त्यसलाई एक ठाउँमा राखौँ भन्ने हिसाबमा आन्तरिक रोजगार महाशाखाको कार्यविधि अगाडि बढाउने सिलसिलामा आज मलाई लाग्छ हामीले पहिलोपटक आन्तरिक रोजगार महाशाखासँग सरोकार राख्ने विषयहरू र आन्तरिक रोजगारका सम्भावनाका कुराहरूलाई एक ठाउँमा राखेर छलफल गर्ने यो पहिलो छलफल हो। त्यस हुनाले यसले एउटा डिपार्चर गरेको छ। यसले विशेष गरेर मुलुकको रोजगार क्षेत्रमा एउटा चाहिँ नयाँ डिपार्चर, एउटा नयाँ सुरुवात, नयाँ माइलस्टोन खडा गरेको छ भन्ने मलाई त्यो लाग्छ। त्यहाँ म त्यो कुरो निवेदन गर्न चाहन्छु यहाँहरूलाई। र त्यही गर्ने सिलसिलामा चाहिँ के भने दुई तिनवटा भाष्यहरूलाई चाहिँ हामीले अब निर्ममतापूर्वक छलफल गर्नुपर्छ जस्तो मलाई लागेको छ। जसरी हामी एउटा चाहिँ के भन्दछौँ अत्यन्तै निराशाजनक अवस्थामा, नैराश्यताको अवस्थामा एउटा नेगेटिभिटी मात्रै बढाएर लिएर जाने कुरालाई चाहिँ त्यहाँ हामीले निर्ममतापूर्वक चिर्नै पर्छ। यदि यसको हामीले चिरफार गर्न सकेनौँ भने हामी समयप्रति र मुलुकप्रति इमान्दार भएको चाहिँ रहँदैन। अहिले मुख्य कुरा के आइरहेको छ भने दुईटा महत्त्वपूर्ण विषय, मुलुकमा रोजगारका सम्भावना नभएको हुनाले सम्पूर्ण युवाहरू चाहिँ मुलुक बाहिर गइरहेका छन्। अनि बाहिर गएका मानिसले केही सिकेर आयो भने उनको लागि कहीँ पनि केही छैन, फेरि अर्को ठाउँमा गइरहेका छन्। अनि त्यस हुनाले त्यो मुलुक त कसले बनाइदिने त्यहाँ? अनि के छ भने गाउँ खाली छ, कोही जाँदैनन् भन्ने कुरो छ। मेरो एउटा यक्ष प्रश्न छ, यो यक्ष प्रश्न के हो भने गाउँ कहिलेदेखि खाली भएको? नेपालमा गाउँ खाली हुने परिस्थितिको निर्माण कहिलेदेखि भएको? के कारणले भएको?
बाध्यात्मक अवस्थाको आप्रवासनको कारण के हो? हामी त के भने बाटो हिँड्यो कुनै लौरो बिर्स्यो अथवा चाहिँ नि नदी तर्दै गएको छ कुनै गर्दैछ भावहरू छन् त्यहाँ। हामीले फर्केर हेर्नै पर्छ। यो मुलुक करिब करिब 15-20 वर्ष 25 वर्षको विभिन्न किसिमका द्वन्द्वबाट हामी आइपुगेका छौँ। त्यो द्वन्द्वका असरका प्रभावहरू भन्ने कुरो चाहिँ यदि हामीले बिर्स्यौँ भने हामीले सही ढङ्गबाट चाहिँ त्यहाँ अगाडि बढ्नु हुँदैन। इतिहास बिर्सिनु हुँदैन, इतिहासबाट सिक्नुपर्छ। इतिहासबाट सिक्न सकेन भने हामी चाहिँ भविष्य बनाउन सक्दैनौँ। हाम्रा इतिहासका त्यो कठोर क्षणहरूलाई चाहिँ हामीले बिर्स्यौँ भने हामी सट्ट अहिले जे छौँ त्यो कुरा होइन। आप्रवासन नीति पनि कुराहरू उठेको छ। हो, राष्ट्रिय आप्रवासन नीतिका कुराहरू अहिले राष्ट्रिय आप्रवासन नीति नेपाल सरकारले पहिलो पटक राष्ट्रिय आप्रवासन नीति हामी बनाउँदैछौँ, नेसनल माइग्रेसन पोलिसी, जो अहिले क्याबिनेटमा छ। कुनै पनि बेला क्याबिनेट मिटिङमा पनि त्यो चाहिँ एप्रुभ हुन्छ। त्यहाँनिर त्यो भनेको आउने मात्र जाने मात्र होइन कि ओभरअल नेपालको इकोसिस्टम के हो, के हुन्छ, गाउँदेखि लिएर सहर हुँदै चाहिँ विदेशदेखि लिएर फेरि त्यहाँबाट फर्काएर सहरदेखि फेरि गाउँसम्म पुर्याउने इकोसिस्टम के हुनसक्छ भन्ने एउटा ओभरअल ब्रोड एउटा चाहिँ के भने नेपालका विज्ञहरूको चाहिँ संलग्नतामा हामीले एउटा राष्ट्रिय नीति आप्रवासन नीति बनाएको छौँ, जो आप्रवासन नीति अहिले क्याबिनेटमा छ। क्याबिनेटबाट एप्रुभ भएपछि त्यसले चाहिँ त्यहाँ एउटा सार्वजनिक रूप लिन्छ। त्यसमा फेरि हामी व्यापक छलफल गर्दा तपाईँलाई थाहा होला, करिब करिब एक वर्षभन्दा बढी समय लगाएर ती विज्ञहरूले बनेका ती कुराहरूलाई हामीले ओपनली वेबसाइटमा आम छलफलको लागि राखेर सबै चाहिँ स्टेक होल्डरसँग सल्लाह लिएर त्यसलाई हामी के छ भने नीति प्रतिष्ठानदेखि लिएर नेपाल सरकारको चाहिँ विभिन्न योजना आयोगदेखि लिएर सबैको इनपुट लिएर हामीले त्यसलाई अगाडि बढाएको छौँ। त्यसले एउटा त्यो साइकललाई, त्यो इकोसिस्टमलाई अगाडि बढाउन सक्छ। आप्रवासनको चाहिँ नि त्यो साइकल, त्यो इकोसिस्टम कहाँबाट सुरु भएर कहाँ आउँछ, त्यो हुने बित्तिकै हामीले इतिहास चाहिँ बिर्सिनु हुन्न चाहिँ त्यहाँ। अहिले भर्खर रेमीको चाहिँ त्यहाँ चाहिँ नि रिप्रेजेन्टेटिभ चाहिँ मधु सिकालीजी भन्नुभएको छ, 1960मा कोरिया कहाँ थियो, आज कोरिया कहाँ छ। मलाई कोरियाको राजदूतले भन्नुभएको थियो, तपाईँहरू किन वरि गर्नुहुन्छ, 60sमा हाम्रा बाबुबाजेहरू चाहिँ गल्फमा गएर चाहिँ त्यहाँ खाडीमा त्यो ताप चाहिँ गरेर काम गरेर आएकै हुन्। हाम्रा आमा र बज्यैहरू चाहिँ त्यहाँ जर्मनीमा गएर भाँडा माझेर आएकै हुन्। त्यहाँबाट आएर अहिले हामीले हाम्रो मुलुक बनाएको हो। त्यो अवसर त उनले चाहिँ के छ भने चाहे त्यो हामी कोरिया कुरा गरौँ, चाहे त्यो हामी जापानको कुरा गरौँ, चाहे भियतनामको कुरा गरौँ, चाहे कम्पुचिया कुरा गरौँ, चाहे लाओसका कुरा गरौँ या कहीँको कुरा गरौँ, चाहे हरेक मुलुक एकचोटि यो चक्करमा परेको छ। त्यो चक्करमा पर्दा फेरि म के भन्छु भने हिजो विभिन्न द्वन्द्व हुँदाहुँदै सशस्त्र द्वन्द्वको टाइममा अलिकति हुने खाने मानिस चाहिँ गाउँमा बस्ने अवस्था थियो त। अनि गाउँ कहिले खाली भयो त? गाउँ खाली भनेको चाहिँ नि अपर्च्युनिटी नपाएर, अवसर मात्र नपाएर हो कि एउटा परिस्थिति बाध्यात्मक अवस्था सिर्जना भएर त्यो अवस्थामा बस्नै नसक्ने अवस्था सिर्जना भएको हो कि होइन? यो सत्य हो कि होइन? यदि यो सत्य हो भनेपछि नि गाउँबाट मान्छे कहिले पलायन हुन थाले? गाउँबाट मान्छे पलायन हुन थालेको इतिहास कहिलेदेखि सुरु भएको छ? अनि ती गाउँबाट चाहिँ बाध्यात्मक अवस्थामा को भन्दा गाउँमा अलिकति हुने खाने अलिकति पुँजीवादी अथवा पुँजी भएका मान्छे जसले गाउँको विकासमा या त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने कुरामा या त्यहाँ चाहिँ उद्यमशीलता गर्ने छोरा सिर्जनामा जोसँग त्यो क्षमता थियो, पुँजी थियो, ती मानिस गाउँबाट चाहिँ नि पलायन हुनु पर्यो। त्यसले गर्दा फेरि त गाउँको उद्यमशीलता त सिद्धेर गयो नि, गाउँको डेभलपमेन्ट त सिद्धेर गयो नि, गाउँका विकासका कुराहरू त सिद्धेर गयो नि। अनि ती मानिसहरू इमेजिन गरौँ, अहिले तपाईँ हामीले काठमाडौँ देखेका मान्छे नि त हौँ। यो 15 वर्ष 20 वर्षको दरमियानमा काठमाडौँको जुन खाल भए, जसरी काठमाडौँमा चाहिँ नि इन्फ्लक्स अफ the population भएर आयो, अनि यहाँ आएपछि अन्त कहाँबाट रोजगारी हुन्छ त्यहाँ? अनि एक महिना होइन, 2 महिना होइन, 1 वर्ष होइन, 2 वर्ष होइन, 4 वर्ष होइन, मानिस त यहीँ बस्नु पऱ्यो नि। फर्केर आएका मान्छे फर्केर जाने अवस्था छैन। अनि के गर्ने त त्यहाँ? भएका चिजलाई यहाँ लिएर आएर यहीँ व्यवस्थित गरिदियो। अनि त्यो सबै गाउँहरू चाहिँ नि सहरमा आएर चाहिँ गाउँ सहरमा बस्यो, गाउँ सहरमा बसेको छ, सहरका सुविधा छ, यहाँ छोरीचेली पढाएको छ, यहाँ जन्मिया चाहिँ के यहीँ आएर जन्मेका बच्चा पनि 12-15 वर्ष भइसक्यो स्कुलमा पढ्दैछन्, तर गाउँमा स्कुलमा पढाउने कुरो चाहिँ नि कसले चाहन्छ त्यहाँ? यो भिसियस सर्कलबाट हामी चाहिँ नि आप्रवासनको एउटा सर्कल सुरु भएको छ, जसले गर्दा फेरि यो बाध्यात्मक अवस्थाले गर्दा फेरि हाम्रो वैदेशिक रोजगारमा जाने कुरो भएको छ। त्यसो अहिले यहाँ सरकारको कुरा, आर्थिक गतिविधिको कुरा, यो सरकारले सकेन, यस्तो व्यवस्थाले सकेन, यो सबै सिस्टमसँग जोड्ने कुरामा हो, यो पोलिटिकल रिजन हो, त त्यो बारेमा छलफल गर्नुपर्छ। यो हामीले एकअर्कालाई दोषारोपण गरेर कुरा होइन। यो चिजलाई चाहिँ कसरी हामी यो सिस्टममा लिएर जाने त? अब यो यथार्थ र यो सही कुरालाई चाहिँ नि हामीले कसरी अगाडि बढाएर लिएर जाने भन्ने कुरा हुँदाखेरि हामीले यो तिनवटा विषयलाई राख्यौँ। एउटा जुन विषयहरू यहाँ आयो, मुलुकमै रोजगारका सम्भावनाहरू यथेष्ट रहेछन्, तर रोजगारदाताको पनि प्रतिनिधिले के भन्यो भने हामीले भने जस्तो जनशक्ति पाएनौँ। ट्रेनिङका कुराहरू यहाँ उठे, एउटा मानिसले चाहिँ नि 100वटा 200 ट्रेनिङका चाहिँ सर्टिफिकेट बोकेर हिँडेको छ, उसले रोजगारी पाइरहेको छैन। अब रोजगारदाताले उपयुक्त चाहिँ तपाईँको चाहिँ जनशक्ति पाइरहेका छैन, जसले गर्दाखेरि उपलब्ध रोजगारीहरू चाहिँ नि यहाँका नेपालीले त्यो अवसर प्राप्त गर्न नसक्ने, अनि तिनै काम चाहिँ गर्ने भने त्योभन्दा नि तल्लो कामको लागि बाहिर जानुपर्ने, यहाँको उपलब्ध चाहिँ बाहिरबाट आएर मान्छे लिने। यो बारेमा पनि त हामीले छलफल गऱ्यौँ नि त। त्यसो हुनाले कुन कुन सेक्टरमा छ त भन्ने विषयमा आज पनि एउटा के छ भने एग्रिमेन्ट भयो। फुटवेयर एसोसिएसन नेपाललाई चाहिँ नि हाम्रो राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानका तालिममा बारे पनि लामो कुराहरू छलफल भयो, धेरै कुराहरू यहाँ क्लियर आए, स्टार्टअपको बारेमा धेरै कुरा क्लियर आए, उद्यमशीलताको बारेमा धेरै कुराहरू आए। यो सबै आए, कहाँ आए भने आज यही ठाउँमा आए। हामीले ल्याउन खोजेकै त्यही हो। हामीले ल्याउन खोजेको कहाँ भन्नुहोस् भने आन्तरिक रोजगारी महाशाखा अन्तर्गतको जुन हामीले अब यहाँबाट चाहिँ नयाँ प्रस्थान बिन्दु सुरु गरेका छौँ, यो प्रस्थान बिन्दु सुरु हुँदाखेरिको चाहिँ को को स्तरको यहाँको चाहिँ सरकारवाला हो भन्दा पनि एक थरी नेपालमै रोजगारका सम्भावना हुँदाहुँदै रोजगार नपाएका श्रमिकहरू छन् त्यहाँ, अनि एक थरी चाहिँ नेपालबाट बाहिर गएर केही न केही सिकेर आएका सिप पुँजी र जाँगरलाई चाहिँ त्यहाँबाट अनि कसरी त्यसलाई व्यवस्थापन गर्ने, यो दुई थरी हो चाहिँ त्यहाँबाट। दुवै थरीको ट्रेनिङदेखि लिएर चाहिँ रिटर्नीको पनि हामीले पार्टिसिपेसन यहाँ देखेका छौँ। ती रिटर्नीहरूको कुराहरू पनि, तर अब रिटर्नीहरूले पनि के छ भने म त रिटर्नीहरू पनि साथीहरूले भन्न चाहन्छु, हिजोको त्यही परिस्थिति र हिजोको गीत गाएर भएन। अब त तपाईँले प्लेटफर्म पाउनु भएको छ, यो प्लेटफर्मबाट कसरी चाहिँ फाइदा उठाउन सकिन्छ र यो प्लेटफर्मबाट कसरी चाहिँ रिटर्नीहरूलाई चाहिँ के भने हामी रिइन्टिग्रेसन गर्न सक्छौँ भन्ने कुराको बारेमा अब ठोस कुराको कुरा गर्नुपर्छ। हिजोको इतिहासमा हामीलाई हेरेन हो, अब हेर्न खोजेको छ नि त। सरकारले हेर्न खोजेको छ भने कहाँ हेर्ने के हेर्ने भन्ने कुरा चाहिँ नि यथार्थपरक र वस्तुपरक रूपमा राख्नु पर्यो। अब हामीले एकअर्कालाई दोषारोपण गर्ने अथवा एउटा चाहिँ भनौँ लक्ष्यदार कुरा गर्ने दिन गयो, जानुपर्छ, अब काम गर्नुपर्छ। काम गर्नको निम्ति चाहिँ हामीले गर्नु खोजिराखेको। त्यसो मलाई के लाग्छ भने मैले सबैलाई धन्यवाद दिन्छु। हरेक कोणबाट कुरा आएको छ, आशंकाका कुरा पनि आएका छन्, किनभने त परिस्थिति छ नि त, लामो लामो कुरा पनि भएको छ त काम केही पनि भएको छैन। सही कुरा हो चाहिँ त्यहाँनिर एकछिन मानव सबै कुरा चाहिँ ठिक छ भन्नुहोस् त फेरि किन चाहियो चाहिँ कामहरू त ठिक त छैन नि। नीति ठिक छ भने पनि काम ठिक भएको छैन या व्यवहार ठिक भएको छैन या त्यसको चाहिँ नि कार्यान्वयन पक्ष ठिक भएको छैन, कहाँ ठिक भएको छैन त। त्यसैले आज हामीले सबै सरोकारवालालाई एक ठाउँमा ल्यायौँ र त्यहाँबाट जे निचोड आएको छ मलाई लाग्छ त्यसले हामीलाई अगाडि बढाउनु पनि सजिलो भएको छ। त्यही कुरामा प्लानिङ कमिसन, देशको राष्ट्रिय योजना आयोग जसले चाहिँ के भने आगामी 16औं पञ्चवर्षीय योजनालाई कसरी लिएर जाने कुरा उठेको छ। केही त बडा चाहिँ नि रमाइलो कुरा पनि आयो यहाँ। मुलुकको सम्पूर्ण मुलुकको चाहिँ नि निक्षेपको ब्याङ्कमा राखेको सम्पूर्ण मुलुकको निक्षेपको 3% चाहिँ नि लगानी कहाँ हुन्छ भन्नु चाहिँ नि सबभन्दा ठुलो क्षेत्रमा हुन्छ। अनि तर के भने रोजगार अहिले भर्खर उहाँले कसले भन्नुभयो थियो त्यहाँनिर 25 करोडको योजना छ, रोजगार 4 जनालाई उपलब्ध गरेको छ भनेपछि अब त्यो 25 करोडको योजनालाई चाहिँ त्यहाँ रिबेट दिने कुरा गर्ने जसले 4 लाख 4जना चाहिँ दिन्छ अथवा 400 मान्छे जसले चाहिँ त्यहाँ उत्पादन गर्छ या 400 मान्छेलाई रोजगारी दिन्छ त्यसले सुविधा पाउने भन्ने विषयमा पनि यहाँ कुराकानी भएको छ नि त। एसएमइजको कुराहरू जाँदा फेरि त्यहाँबाट मेजोरिटी अफ the एसएमइजले चाहिँ त्यहाँ चाहिँ नि सर्भिस प्रोभाइड गरेर देखिन्छ त्यहाँनिर। तर त मैले अन्यथा भन्नु कुरो हुँदैन, तर ठुल्ठुलो छातावाला छाता सङ्गठनवालाले त खै रोजगारी सिर्जना गरे त।
ठुल्ठुलो उद्योगले त खै रोजगारी सिर्जना गरेको छ, रोजगारी त एसएमईले गरिरहेको रहेछ नि यहाँ त। यो सबै विषयलाई चाहिँ के भने मलाई लाग्छ कि एक ठाउँमा बसेर हामीले छलफल गर्नुपर्ने क्रममा अब अहिले आएर हामीले के छ भन्छ भने आन्तरिक रोजगारीका सम्भावनाहरू, अवसरहरू, तिनका लागि आवश्यक चाहिँ त्यहाँ चाहिँ नि त्यो जनशक्ति, उपयुक्त जनशक्ति तयार गर्नको लागि चाहिँ नि हुनुपर्ने सिप र चाहिँ त्यहाँ चाहिँ व्यावसायिक तालिमका कुराहरू अथवा तालिम प्राप्त व्यक्तिले चाहिँ त्यहाँ सिधै गएर चाहिँ त्यहाँ रोजगारदातासँग जोडिने कुराहरू अथवा सूचनाको अभावमा चाहिँ नि वैदेशिक रोजगारमा जान मान्छे भौतारिएर उसले त्यो कम्पनी पनि थाहा छैन, देश पनि थाहा छैन, के काम पनि थाहा छैन, अनि त्यस एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना चाहिँ बिचौलिया र दलालको चक्करमा परेर चाहिँ त्यहाँ चाहिँ लाखौँ लाख रुपियाँ तिर्नुपर्ने अवस्थाको अन्त्यदेखि लिएर अनि त्यसपछि के छ भने बाहिरबाट फर्केर आएका मानिसले जाने छ त सिप जाने छ, पुँजी सब कुरो जाने छ, कसलाई भन्ने, कहाँ भन्ने, कता जाने, के सोध्ने भन्ने कुरादेखि लिएर सबैको चाहिँ सूचना प्रणालीलाई एकीकृत बनाउनुपर्छ भन्ने हिसाबले हामीले एकीकृत सूचना प्रणाली चेन्ज गर्न खोजेका हो। त्यही क्रममा हामीले श्रम संचार बनाएको चाहिँ एउटा जुन हामीले डिजिटल पोर्टलको तयार गरेको छौँ त्यहाँ म यो श्रम संचार तयार गर्नलाई विशेष गरिकन हाम्रो चाहिँ डेभलपमेन्ट पार्टनर एसटिसी या चाहिँ स्विस कन्ट्याक्टको धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसलाई अपडेट गराएर नागरिक एपसम्म पुर्याउनुपर्छ र यसलाई कम्प्लिटली सबै खालको इम्प्लोइमेन्टको एउटा चाहिँ हब बनाउनुपर्छ भन्ने हिसाबमा अत्यन्तै मेहनतसँग काम गरेका चाहिँ नि हाम्रा भाइ चाहिँ त्यहाँ प्रधानमन्त्रीज्यूको चाहिँ विज्ञ सल्लाहकार, IT विज्ञ सल्लाहकार अस्कर अलीजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यहाँ कमिटमेन्ट चाहिँ एउटा के गर्नुपर्छ भन्ने एउटा कमिटमेन्टले हामी यहाँसम्म पुगेका छौँ र मलाई के लाग्छ भने यो कमिटमेन्टले हामी केही गर्छौँ। वैदेशिक रोजगार फर्केका रिटर्नको कुरा उठ्यो त्यहाँनिर, ट्रेड युनियनसँग कुरा गर्दा फेरि कहिले कहिले चाहिँ के कुरा उठ्छ भन्दा चाहिँ हाम्रो श्रमिक ब्याङ्क भन्ने कुरा उठ्छ त्यहाँनिर, लेबर ब्याङ्क। सबैले खोज्या त डाटा ब्याङ्क हो नि, सबैले खोज्या त डाटा ब्याङ्क हो। जुन डाटा ब्याङ्क चाहिँ नि हामीले कल्पना गरेका छौँ त्यो श्रम संचारले प्रत्येक पालिकामा त्यो पालिकामा रहेका बेरोजगार कति छन्, त्यहाँ कुन कुन खालका तालिम प्राप्त मान्छे कति छन्, विदेशबाट आएका मान्छेहरू त्यहाँ कति फर्केर आएका छन्, के सिकेर आएका छन्, के गर्नुपर्छ तिनीहरूलाई, उनीहरूसँग कसरी चाहिँ के पनि म्याच गरिदिने, विभिन्न चाहिँ जब पोर्टलहरू छन् जसले चाहिँ त्यहाँ सिम्पल हामीले व्यवहारले कुरा गर्दाखेरि मलाई एउटा ड्राइभर चाहिएको छ अहिले, यथार्थमा चाहिएको छ, कसलाई भन्न जाने मैले? अनि मैले भन्न गएको मान्छेले चाहिँ त्यहाँबाट उपयुक्त मान्छे दिन्छ भने के ग्यारेन्टी छ? अनि अर्को एउटा न्यारेसन के छ भने त्यसले गर्दा के हुन्छ भने राम्रो ड्राइभर छ तर उसलाई राम्रो थियो नि, तलब पनि पाएको छैन, राम्रो जागिर पनि पाएको छैन, कसलाई कसलाई भन्न जाने? अनि एउटा भाष्य निर्माण हुन्छ देशमा, बिना भनसुन बिना आफ्नो मान्छे केही काम गर्न पाइन्न भन्ने खालको भन्छ हुनुहुन्छ। त्यो चाहिँ नि त्यसले एउटा चाहिँ भाष्य निर्माण गर्छ, त्यसले एउटा न्यारेसन बनाउँछ त्यहाँनिर। हो त्यो न्यारेसन चिर्ने भनेको चाहिँ पनि यो एप्स नै हो त्यहाँ। यो श्रम संचारको डिजिटल पोर्टलमा तपाईँ छिर्नुहोस्, त्यहाँ तपाईँले कसैलाई भनसुन गर्नु पनि पर्दैन, तपाईँलाई मान्छेले खोजी हिँड्ने हुन्छ त्यहाँ। यो सबै कुरालाई चाहिँ के छ भने हामीले जस्तै अब श्रम संचारको बारेमा हामीले वैदेशिक रोजगारदेखि लिएर स्वदेशी रोजगारदेखि लिएर ट्रेनिङदेखि लिएर रिटर्निङदेखि लिएर चाहिँ सबै कुरालाई चाहिँ वन डोर सिस्टममा र अल्टिमेटली चाहिँ त्यसलाई हामीले के भने नागरिक एपमा लिएर जोड्नु खोजिरहेको छौँ। मानिसको आफ्नो हातमा आफ्नो मोबाइलमा चाहिँ नि हरेक खालको इन्फर्मेसन होस् र उसले गरेको कामको हिसाबको दाम या उसले कुनै जागिर खोज्नु उसको क्षमता छ भने त्यो क्षमता उसले इनरोल गर्न सकोस्। वैदेशिक रोजगारमा गएका मानिसहरू फर्केर आएपछि अनि उसले सिकेका सिपहरूको चाहिँ नि प्रयोग कहाँ कसरी हुनसक्छ भन्ने कुरो उद्यमशीलताका चाहिँ नि ती ठाउँहरू चाहिँ त्यहाँ, चाहे त्यो स्टार्टअपको कुरा हुन्, चाहे त्यो प्राइभेट सेक्टरको स्टार्टअप हुन्, चाहे सरकारको स्टार्टअपको कुरा हुन्, जस्तो अहिले कुरा इन्क्युबेसनको कुराहरू उठिरहेका छन्, त्यो कुरा अब उठ्छ नि। जब हामी एक ठाउँमा बस्छौँ त्यति बेला चाहिँ नि इन्क्युबेसनको स्टार्टअपको इन्क्युबेसनको कुरा होला, उद्यमशीलताको उपायका कुरा होलान्, कहाँ हुन्छ भने जहाँ सरोकारवालाहरू सँगै बस्छन्। र आज हामीले यो चाहिँ छलफल गरेको के भने सबै सरोकारवालाहरूलाई हामीले एक ठाउँमा राखेका छौँ। अब यहाँबाट चाहिँ हामी के भने एकीकृत हिसाबले अगाडि बढ्न थालेपछि अनि त्यसपछि आवश्यकता अनुसार ग्याप एनालिसिस चाहिँ हुन्छ, त्यो हामी काम अगाडि बढाउँदै जान्छौँ। त्यो टेक्निकल ग्याप एनालिसिस होला, लिगल ग्याप एनालिसिस होला, इम्प्लिमेन्टेसन ग्याप एनालिसिस होलान्, डिजिटल ग्याप एप्लिकेसन होलान्, यो सबै कुराहरू चाहिँ के छ भन्दा चाहिँ स्टेक होल्डरले बढ्दै जान्छ। तर सवाल के हुन्छ भन्दा चाहिँ कुनै पनि रिफर्म भनेको शब्द यस्तो हो, सुधार भनेको शब्द यस्तो हो, धेरैलाई मन पर्दैन। जो स्टेटस कोमा रमाएर बसिरहेको छ, जो यथास्थितिमा बसिरहेको छ, उसलाई रिफर्म मन पर्दैन। हामीले कहिले कहिले कुरा गर्छौँ, हाम्रा विदेशी नेपाली विदेशी नियोगका साथीहरूलाई हामीले कुरा गर्छौँ। नेपालीहरू अहिले वैदेशिक रोजगारमा करिब करिब 111 मुलुकमा संस्थागत हिसाबले चाहिँ खोलेको छ, नेपाल सरकारले खोलेको छ। अनि वैदेशिक रोजगारमा 184 भन्दा बढी मुलुक चाहिँ इन्डिभिजुअल हिसाबले गएका छन्। अनि त्यहाँका नियोगका साथीहरूलाई चाहिँ ल तपाईँहरू चाहिँ नेपाली पुग्नु भएको छ, तपाईँहरू त्यसलाई के भने सहजीकरण गर्नुहोस्, प्रमाणीकरण गर्दाखेरि हाम्रो त्यो काम होइन। हामी त डिप्लोमेट हौँ, हामी त परराष्ट्रको मान्छे डिप्लोमेट हौँ। अनि तपाईँ काम के भन्दा बेलुका सुट लाउने, कोट लाउने, आज कसका डिनर छ, कसका के अरे ऊ छ, बस त्यसको त्यही काम गर्ने हो, त्यहाँ बाँकी काम होइन। अब त्यो चल्दैन। त्यसैले अब रिफर्म गर्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ टाउको दुख्छ। कतिले भन्नुभएको छ कहाँ को टाउको दुखाउने भनेर चाहिँ त्यहाँ कहाँ तपाईँहरू फेरि यो चाहिँ के प्रमाणीकरण कुराहरू हुन्छ, को टाउको दुखाउँछ? त्यस्तै किसिमबाट रिफर्म भनेको अहिले हामीले धेरै विषयमा रिफर्म गरिराखेका छौँ, तर यथास्थितिमा फाइदा उठाउने तत्त्वहरू जो छन् उनलाई चित्त बुझिराखेका छैन। उनीहरू नाना थरी कुरा गर्दै हिँडेका छन् त्यहाँ। अहिले बस्दा बस्दै मैले एउटा देखेँ, मलेसियामा सिन्डिकेट गरिया छ भनेर धुमधाम एउटा अखबार लेखिरहेको छ। मलेसियामा सिन्डिकेट गर्यो भने चाहिँ त्यहाँ चाहिँ मलेसिया, इजरायल कहाँ कहाँ चाहिँ सिन्डिकेट गरेका छ, परराष्ट्र मन्त्री श्रम मन्त्री मिलेर चाहिँ नि सिन्डिकेट गरेका छन्, खरबौँ रुपियाँ खाएको छन् भनेर लेखिरहेको छ। अब खण्डन गर्दै हिँड्ने के नि, कहाँको त्यो कुन चाहिँ चौक चौरामा खण्डन गर्दै हिँड्ने? नेपाल मलेसियाको बिचमा बाइल्याटरल एग्रिमेन्ट रिन्यू हुन बाँकी छ। दुई पक्षीय सम्झौताको आधारमा मलेसिया र नेपालको बिचमा चाहिँ नि कारोबार हुन्छ। हामी मलेसियनको सेक्टरबाट चाहिँ त्यहाँ आएर उनीहरूको डेलिगेसन कुरेर बसेका छौँ। उनीहरूले चाहिँ बाइल्याटरल एग्रिमेन्ट हामी जुन पहिले थियो दुई पक्षीय सम्झौता अनुसार हामीले चाहिँ त्यहाँबाट काम गर्छौँ। मैले बारम्बार भनेको छु, मन्त्रालयले, श्रम मन्त्रालयले ओपनली नेपाल सरकारको नियम, नेपाल सरकारको कानुन, नेपाल सरकारको व्यवस्था प्रत्यक्ष रूपमा चाहिँ नि हामीले पब्लिकली भनेका छौँ। नेपालको ऐन र कानुनले कुनै पनि व्यवसायलाई सिन्डिकेट गर्न दिँदैन। नेपालको मन्त्रालयले कुनै पनि व्यवसायीलाई एकाधिकार गर्ने अधिकार दिँदैन। वैदेशिक रोजगारमा काम गर्ने व्यवसायीहरूले नेपाल सरकारको अनुमति प्राप्त गरेपछि उनीहरूले वैदेशिक रोजगारमा संसारभरि जुनसुकै मुलुकमा पनि काम गर्न पाउँछन्। या कुनै खास व्यवसायलाई खास काम गर्ने भन्ने कुरो चाहिँ नि सिन्डिकेट गर्ने अधिकार न मन्त्रालयलाई छ न नेपालको नियम कानुनलाई छ। भनेपछि हामीले बारम्बार स्पष्ट भनेका छौँ, नेपाल सरकार कुनै पनि व्यवसायलाई सिन्डिकेट गर्ने न नीति छ न सिन्डिकेट गर्न तयार छ। दुई पक्षी कुरा भएको छैन, दुई पक्षी छलफल भएको छैन, एग्रिमेन्ट भएको छैन, यहाँबाट हावामा कुरा गरिरहेका छन् त्यहाँ। अब हावामा कुरा गर्ने कुरालाई पनि हावा मात्रै कुरा गर्ने कुरा आएन। नेपाल सरकार कडी कडाउ हिसाबले चाहिँ यस्ता किसिमका गलत भ्रामक र गलत सूचना दिनेहरूलाई चाहिँ नै कारवाही गर्छ भन्ने कुरो पनि म निवेदन गर्न चाहन्छु। कसैको चरित्रसँग तत्त्व खेल्ने कुरो अधिकार पनि कसैलाई पनि छैन। यथार्थ हिसाब किताबहरू चाहिँ गर्नुपर्ने हुन्छ। हामीले धेरै पछि धेरै कुराहरूलाई हामीले रिफर्म गर्दै लिएर गएका छौँ। हिजो भर्खर मात्र हामीले नेपालबाट करिब करिब चाहिँ अहिले वैदेशिक रोजगारमा गएका या विदेशमा गएर काम गरिरहेका नेपालीहरू जो नेपाली हुन्, ती विदेशमा गएर काम गरेको कुराहरू म भन्दैछु, त्यसका आफ्ना कथा व्यथा होला। अहिले विदेशमा गएर काम गर्ने मान्छेहरू त्यहाँको मुलुकले उसलाई श्रम गर्न दिएको छ, त्यहाँको मुलुकमा उसले वैधानिक हिसाबले काम गरिरहेछ भने हामीले हाम्रो कानुन अनुसार उसलाई अवैधानिक बनाउनु चाहिँ हुँदैन। नेपाली जहाँका नेपाली छौँ नेपाली नै छन्। भोलि त्यो नेपाली चाहिँ नि त्यो अवैधानिक बाटोबाट गयो, त्यसो भए हामीलाई के मतलब भनेर चाहिँ नि राज्य पन्छिन सक्दैन। तपाईँ यहीँ हुनुहुन्छ नि त्यहाँ। दुई चारवटा चाहिँ के भन्छ नि यो युट्युब सिउट्युब के टिकटक सिकटकमा महिलाहरू चित्कार गरेर रोएको बेलामा चाहिँ नि के हेरेर बसेको सरकार, कुवेतमा यस्तो भएको छ, यहाँ यस्तो भएको छ, महिलाहरू त्यो यस्तो अस्पताल लुटिएको छ भन्ने छ मान्छेले भन्नु पनि पऱ्यो नि त। त्यसलाई व्यवस्थित गर्नु पऱ्यो परेन? अनि व्यवस्थित गर्ने हिसाब किताबमा चाहिँ उसको अधिकार हुँदैन। हामी लैङ्गिक कुरा गर्दैछौँ, संविधानबाट अधिकार दिएको छ कि छैन? अनि उसले पाउने अधिकार चाहिँ नि रोक्ने, अनि विभिन्न किसिमका चाहिँ नि अब जानेर उनीहरूलाई अब चाहिँ के भने नेपाली हुन्, चाहे लोग्ने मान्छे होस्, स्वास्नी मान्छे होस्, यदि त्यो देशले उसलाई काम गर्न दिएको छ भने हामीले त्यसलाई लिगलाइज गर्नुपर्छ, डकुमेन्टेड गर्नुपर्छ, वैधानिकरण गर्नुपर्छ भनेर अहिले हामीले निर्णय गरेका छौँ। र त्यो निर्णयको आधारमा चाहिँ अहिले भन्यौँ 2024 सेप्टेम्बरसम्मभन्दा पहिले गएका जति पनि नेपालीहरू छन् उनीहरूले यदि श्रम स्वीकृति लिएको छैन भने, यदि त्यहाँ काम गरिरहेछन् उसले श्रम स्वीकृति लिएको छैन भने हाम्रा नियोगबाट उनीहरूले चाहिँ श्रम स्वीकृति लिन पाउँछन् र उनीहरू चाहिँ के भने नेपालको श्रम सिस्टमहरू जोडिन पाउँछन् र बोनाफाइड नेपाली भएर काम गर्न पाउँछन्। त्यो हामीले चाहिँ त्यहाँ निर्णय गरेका छौँ। मलाई चाहिँ करिब 5 लाखभन्दा बढी नेपालीहरू छन् त्यहाँ र यस किसिमबाट चाहिँ उनीहरू चाहिँ अवैधानिक भएर बसेको हुनाले चाहिँ अनि त्यहाँ अवैधानिक भएर बस्दा उनीहरूले कुनै पनि चाहिँ बेनिफिट पाएको छैन। यदि उसलाई कुनै किसिमबाट चाहिँ दुर्घटना भएर मृत्यु हुनु गयो भने उसले एक पैसा पनि पाइरहेको छैन। कुनै किसिमको दुर्घटना भएर अङ्गभङ्ग भयो भने उसले कुनै पनि पाइरहेको छैन। तर त्यो सबैलाई चाहिँ के छ भन्नुहुन्छ नि नेपाली हो, त्यो नेपालीलाई चाहिँ नि नेपाली बनाउनुपर्छ, उसलाई मान्यता दिनुपर्छ भन्ने यो सरकारले त्यो निर्णय गरेर चाहिँ अहिले हामीले त्यो के भने वैधानिकरणमा चाहे महिला होस् चाहे पुरुष होस् काम गरिरहेको छ भने उसले चाहिँ त्यहाँ नेपाली भएर काम गर्न पाउनुपर्छ, नेपालको आइडेन्टिटी पाउनुपर्छ भनेर हामीले त्यो निर्णय गरेका छौँ। त्यहाँ यस्ता कुराहरूलाई हामी प्रचार प्रसार गरौँ न, कमसेकम त्यहाँका मानिसले बुझुन्, उनले पाउनुपर्ने चाहिँ त्यहाँ चाहिँ सामुदायिक कुराहरू आयो, सामाजिक सुरक्षा कुरा आयो। सामाजिक सुरक्षा कोषका बारेमा अहिले पनि तपाईँलाई थाहा छ। सामाजिक सुरक्षा कोषमा हामीले चाहिँ औपचारिक होस्, अनौपचारिक होस्, चाहे त्यो वैदेशिक होस्, यो सबैलाई चाहिँ के भन्छ व्यापक रूपमा यसको व्यापकता बढाउने हिसाब किताबबाट चाहिँ नि चाहे त्यो ऐच्छिक होस् चाहे त्यो बाध्यकारी होस्, हामी त्यो व्यवस्थाहरू गर्दै गइरहेका छौँ। यो व्यवस्था गर्दाखेरि चाहिँ के भने हामीले पनि बुझेका छौँ कुनै पनि बेनिफिट या कुनै पनि कल्याणकारी कुराहरू चाहिँ नि जनताको कल्याण हुन्छ भन्ने कुरो जनताले बुझेपछि बल्ल उसले त्यसमा लागेको हुन्छ। त्यो विषयमा हामीले पनि सूचनाका धेरै कुराहरू चाहिँ के भने हामीले अगाडि बढाउनु पर्ने भएको छ। त्यसैले त्यो सूचनाका प्रविधिहरूलाई अगाडि बढाउने क्रममा पनि हामीले के भने यो श्रम संसारको पोर्टललाई हामी प्रयोग गर्न सक्छौँ। त्यहाँ प्रत्येक पालिकासँग हामी जोड्छौँ, प्रत्येक नागरिकसँग जोड्छौँ। अनि सूचनाको अभावमा हुने ठगीहरू, सूचनाको अभावमा अवसरबाट वञ्चित हुने अवस्थाहरू, सूचनाको अभावमा पाएका रोजगारीबाट वञ्चित हुने अवसरहरू, सूचनाको अभावमा चाहिँ नि सिप र चाहिँ तालिमका चाहिँ अवसरहरू कुनै नेपाली वञ्चित नहुन् भन्ने हिसाब किताबबाट हामीले यो चाहिँ नि के भने डिजिटल पोर्टल हामीले प्रयोग गरिरहेका छौँ। र त्यसैको आधारमा हामीले श्रम विभाग, श्रम मन्त्रालय, श्रम विभाग अन्तर पनि हामीले चाहिँ त्यहाँ डिजिटल चाहिँ अब हामीले लेबर इन्फर्मेसन सिस्टम गरिरहेका छौँ, ताकि त्यो चाहिँ नि लेबर इन्फर्मेसन सिस्टमबाट चाहिँ कुनै पनि किसिमको श्रमिकहरूले कुनै किसिमको समस्यामा पऱ्यो भने पनि उसले चाहिँ त्यहाँबाट त्यो सहयोग पाउन सक्ने अवस्था हुन्छ। हामीले श्रम ऐनलाई, वैदेशिक रोजगार ऐनलाई, लगायतका चाहिँ के अरे सामाजिक सुरक्षा ऐनलाई, ट्रेड युनियन ऐनलाई, सबै ऐनलाई चाहिँ समय सापेक्षको बनाउनुपर्छ भनेर हामी सुधारका प्रक्रियामा अगाडि बढेका छौँ र यसलाई हामी अगाडि बढाएर लिएर जान्छौँ। संविधानले दिएको जिम्मेवारी अनुसार चाहिँ नि समय सापेक्ष सुधारका कुराहरूलाई चाहिँ नि यो सरकारले अगाडि बढाएको छ। र विशेष गरिकन यो क्षेत्रमा, श्रमको क्षेत्रमा चाहिँ चाहे त्यो आन्तरिक रोजगारीका सम्भावनाका कुराहरू हुन्, चाहे त्यो वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने कुराहरू हुन्, चाहे सामाजिक सुरक्षा कोषलाई सर्वव्यापक रूपमा चाहिँ त्यो सबैले चाहिँ नि त्यसलाई अनिवार्य गरेर सामाजिक सुरक्षा चाहिँ गाउँ गाउँसम्म पुर्याउने कुरा हुन्, हरेक विषयवस्तुमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा यी विषयमा उहाँले चासो राख्नु भएको छ। व्यक्तिगत रूपमा उहाँको चाहिँ निर्देशन छ र हामीले त्यो निर्देशन अनुसार नै के भन्छ हामीले यो जनताको सेवामा चाहिँ विशेष गरिकन सार्वजनिक सेवा प्रवाह गर्ने कुराहरूलाई चाहिँ त्यहाँबाट फेसलेस पेपरलेस हिसाबले लिएर जान खोजिरहेको छौँ, ताकि जुन असाध्यै या पपुलर छ बिचौलिया भन्ने शब्द छ, बिचौलियाको अन्त भनेको डिजिटलाइजेसन नै हो त्यहाँ। त्यसले सम्पूर्ण किसिमले अन्त गर्दैछ। त्यहाँ जहाँ मान्छे हुँदैन, जहाँ चाहिँ मेकानिक टेक्नोलोजी हुन्छ, यदि टेक्नोलोजी पनि प्याम्पर बेलामा भइरहेको हुन्छ। तर तैपनि मैले भन्न खोजेँ के भने यो हामी सेवा प्रवाह गर्न खोजिरहेछौँ र केन्द्रदेखि लिएर तलसम्म र श्रम मन्त्रालय मात्र होइन, मैले पनि भने श्रम मन्त्रालयले रोजगार क्रिएट गर्दैन, सरकारले रोजगार दिँदैन। रोजगार भनेको चाहिँ नि निजी क्षेत्र हो, अनौपचारिक क्षेत्र हो र विभिन्न संस्था हुन् त्यहाँ चाहिँ नि। सरकारले त सहजीकरण गर्ने हो, सरकारले फेसिलिटेसन गरिदिने हो, सरकारले माहौल बनाइदिने हो। त्यो माहौल बनाउन चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अगाडि बढेको छ र अगाडि बढ्ने हुनाले चाहिँ आन्तरिक रोजगार महाशाखाको आज यो पहिलो कार्यक्रम हो। आन्तरिक रोजगार महाशाखाले आज पहिलो पटक यो कार्यक्रम गरेर अब यसले एउटा चाहिँ दिशानिर्देश, भोलिको बाटो एउटा डिरेक्सन एउटा चाहिँ तय गर्छ। त्यो डिरेक्सनमा एउटा ठाउँमा पुगिन्छ र पुग्दाफेरिको अवस्थामा तपाईँहरूले पनि त्यति बेला आफ्नै सो छाती छामेर हामीले त सुरु गरेका छौँ, काहीँ न काहीँ पुग्यो भन्ने सन्तोष व्यक्त गर्नुहुन्छ भन्ने विश्वास लिएर तपाईँहरूलाई पुनः म धेरै धेरै धन्यवाद दिँदै र यो सहकार्य बल्ल सुरु भएको छ, यो अन्त्य होइन, यो सहकार्य सुरु भएको छ। हामी निरन्तर यस्तो सहकार्य गर्दै जान्छौँ। तपाईँहरूबाट चाहिँ नि त्यो किसिमको चाहिँ सुधारको अपेक्षा, सुझावको अपेक्षा र सल्लाहको अपेक्षा राख्दै म मेरा कुरा पनि म यहीँ विराम गर्दछु र आजको यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।